यस वर्षको चैतसम्ममा 11,075वटा मुद्दा फर्स्यौट गर्ने लक्ष्य भए पनि वैशाखमा आएको भूकम्प, न्यायाधीशहरूको असार साउनमा भएको सरुवा र मुद्दाको चाप बढेकाले 2974वटा मुद्दा फर्स्यौट हुन नसकेको अदालतको भनाइ छ। अदालतमा अहिले कुल 16,014वटा मुद्दा रहेको अदालतले जनाएको छ। अदालतका अनुसार जिम्मेवारीबाट आएको 6286, हाल दर्ता भएका मुद्दा 9728वटा रहेका छन्।
श्रीमानहरू आउने अनि अब पुराना श्रीमानहरू जाने क्रमले गर्दाखेरि पनि हाम्रो फैसला चाहिँ मुद्दा मामिलालाई अलिकति प्रभावकारी ढङ्गले अगाडि बढाउने, फैसलालाई अलिकति गति दिने कुरामा केही व्यवधानहरू आयो। त्यसको कारणले गर्दाखेरि पनि हामीहरूले अपेक्षा गरे अनुसारको लक्ष्य हासिल गर्न सकिया छैन। मुद्दा मामिलाको काम कारबाहीका अतिरिक्त अरू व्यवस्थापकीय कामहरू पनि निकै गर्नुपर्ने अवस्था हुँदो रहेछ। अनि अब ती कामहरू अब चाहिँ जुडिसियल आउटरिच, मिट the जज, अनि अब यो चाहिँ प्रेससँगको भेटघाट, अनि त्यस्तै अब चाहिँ अरू भनौँ न अब चाहिँ अरू व्यवस्थापकीय कामहरू पनि गर्नुपर्ने, त्यो कारणले गर्दाखेरि पनि हामीहरूले अब अलिकति जति अपेक्षा राखेको थियो त्यो अनुसारको लक्ष्य हासिल हुन नसकेको हो।
33 जना न्यायाधीश रहेको काठमाडौँ जिल्ला अदालतमा संविधान जारी भइसकेपछि मात्रै 6286वटा मुद्दा थपिएका छन्। यस वर्षमा 8101वटा मुद्दा फर्स्यौट भएको अदालतले बताएको छ। अदालतले न्यायमा सबैको पहुँच कार्यक्रम लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने समेत बताएको छ। न्यायालयलाई सुलभ बनाउन अदालत लागि पर्ने काठमाडौँ जिल्ला अदालतका मुख्य न्यायाधीश अच्युत विष्टले जानकारी दिनुभयो।
न्यायमा पहुँच आयोग धेरै त्यसको चाहिँ सब टाइटलहरू छ, विषयहरू छ। बालक, वृद्धहरू, अशक्त, उहाँहरूलाई हामीले अदालतको सेवा प्रदान गर्ने कसरी त भनेर त्यो पनि एउटा एकदम महत्त्वपूर्ण पार्ट हो। र दोस्रो हाम्रो च्यालेन्जिङ जब के हो भन्दाखेरि अब म्यान पावर खाली हुँदै गयो, न्याय सेवाभित्र काम गर्न आउने मान्छेहरूले अभाव भयो, यो त भोलि भ्याकुममा जान्छ, अदालत त रहँदैन, जिल्ला न्यायाधीश मात्रै भएर के गर्ने? र यसलाई चार्मिङ कसरी बनाउने भनेर एउटा वर्कआउट पनि हामीले गरेर एकदम आवश्यक भइसक्यो। अब यसको लागि चाहिँ सपोर्ट हामीले सर्वोच्च अदालतको नीति त आफ्नो छँदैछ, त्यहाँ काम गरिरहेको छ। अब जिल्ला अदालतहरूले र विशेष गरी काठमाडौँ जिल्ला अदालतहरूले यो हामी जुन आउटरिच प्रोग्राममा जान्छौँ, मतलब आउटरिच भनेको हाम्रो समाजमै न्यायाधीशहरू गएर उहाँहरूको कुरा पनि सुन्ने। र अब के सुरु गऱ्यौँ हामीले पछिल्लो पटक भने आउटरिचमा जाँदाखेरि तपाईँहरूको छोराछोरीलाई अदालतमा जागिर खान पठाउनुहुन्छ है, यो एट्र्याक्टिभ हो। त्यो जटिल जिन्दगीमा त हामी बाँच्छौँ, तर समाजप्रति हामीले गरेको एउटा पावन सेवा हुन्छ, त्यसले हामीलाई धेरै सन्तोष गर्छ।
काठमाडौँ जिल्ला अदालतले न्यायिक संवाद, सार्वजनिक सुनवाई जस्ता विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। न्यायालयको 5 वर्षीय रणनीतिक योजना अन्तर्गत काठमाडौँ जिल्ला अदालतले विभिन्न कार्यक्रमहरू गर्दै आएको उसको भनाइ छ। विद्युतीय कारोबार सम्बन्धी मुद्दा दायर हुने एकमात्र अदालत काठमाडौँ जिल्ला अदालत समेत हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथमा अमृतराज काफ्ले, काठमाडौँ।